नमस्ते नमस्ते सम्पूर्णमा। धेरै दिनपछि मैले आज पूर्ण एउटा भिडियो लिएर आइसकेको छु, जुन भिडियो छ युट्युबको बारेमा, जुन युट्युबको नयाँ पोलिसी आएको छ, जुन यो जुलाई यो महिनाको 16 तारिकदेखि लागू हुनेवाला छ र भइसक्यो पनि। आज यो मिति बनाउनु मितिसम्ममा 16मा लागू भइसक्यो र यसैको बारेमा मैले भिडियो बनाउन गइरहेको छु। कृपया तपाईँ भिडियो ध्यान दिएर हेर्नुहोला र म गुगलमा नै तपाईँलाई देखाउने छु है त। म गुगलमा यहाँ सर्च हानेर पनि देखाउने छु। तपाईँलाई कुनै फेक र डुप्लिकेट जस्तो लाग्छ भने डाइरेक्ट गुगलमा गएर तपाईँले सर्च गरेर यो आफैले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। र सानो युट्युबरले कतिले मेहनत गरिरहनु भएको छ पनि मोनिटाइज हुँदैन, त्यसको लागि मैले यहाँ गुगलमा गएर सर्च हानेर देखाइदिनेछु। न्यू युट्युब होइन, न्यू युट्युब पोलिसी भनेर यहाँ म सर्च हान्छु। तपाईँले पनि यसरी सर्च हानेर हेर्न सक्नुहुन्छ। यो कुनै फेक होइन। यहाँनिर गएर यो युट्युब च्यानल मोनिटाइजेसन पोलिसी, मोनिटाइजेसनको पोलिसी के छ, यो पोलिसीहरू फलो गर्नु भने तपाईँको पहिला कति मिहिनेत गर्नुभयो। यहाँ हेर्नु, यहाँ दिइरहेछ। यो तपाईँहरूले इङ्ग्लिस टु नेपाली ट्रान्सलेट गरेर पनि हेर्न सक्नुहुन्छ। अब इङ्ग्लिस तपाईँलाई आउँछ भने ओके, नआउनेहरूलाई चाहिँ यो एउटा गुगल ट्रान्सलेटबाट गर्न सकिन्छ। म नि गुगल ट्रान्सलेटबाट नै गरेर यहाँबाट हेर्छु, यसरी पढ्छु है। र यो कुराहरू तपाईँ फलो गर्नु, पछि मेहनत गरेर च्यानल मोनिटाइज भएन भने बेकार हुन्छ है। र यहाँबाट म तपाईँहरूलाई माइक्रोसफ्ट पावर पोइन्टबाट मैले वान बाई वान तपाईँहरूलाई बुझाउने कोसिसले मैले यसरी बुझाउने तरिकाले बनाएको छु है। जुलाईको होइन 16 2025 र यहाँबाट वान बाई वान दिएको छु। र एक नम्बरमा तपाईँ युट्युब ग्रिन पोलिसी छ, रूपान्तर बिना प्रयोग गरिएको सामग्री, तपाईँ केही पनि प्रयोग चेन्ज नगरिकन भिडियो बनाउँदाखेरि त्यो खण्डमा च्यानल मोनिटाइज हुँदैन। जस्तो ग्रिन भिडियो बनाउँदाखेरि कोही कोहीले अब रियाक्सन भिडियो हुन्छ, सबभन्दा रियाक्सन भिडियोमा रियाक्सन दिएको छैन भने त्यो खण्डमा तपाईँको च्यानल मोनिटाइज हुँदैन। यो कुराहरू ध्यान दिनु। र यसले अब एआईबाट सामग्री खुलासा गर्न सकिन्छ भने यहाँ मैले लेखी पनि दिएको छु। अब यो कुराहरू म एउटा पिडिएफ फाइलमा तल पनि छोड्नेछु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को छ तपाईँको दुई नम्बरमा होइन, मास प्रोडक्ट भनेको यो ठुलो मात्रामा उत्पादन गरिएको सामग्रीहरू, जस्तै अब कसैले लाइभमा मुभीहरू, सिरियलहरू, गेमहरू लाइभ चलाइरहेको हुन्छ र गेम खेलिरहन्छ, उहाँहरूले एउटै कुरा बेला बेलामा दोहोऱ्याइराख्ने हुन्छ नि। जस्तै अब पैसाको बारेमा, इन्कमको बारेमा दिइरहेको हुन्छ कसैले अनलाइन क्लासहरू, त्यस्तोहरूमा बार पटक पटक एउटै कुरा दोहोऱ्याइराख्दाखेरि मेस प्रोडक्ट यो कुराले गर्दा पनि तपाईँको च्यानल मोनिटाइज हुँदैन। यो कुराहरू तपाईँले विचार गर्नुहोला। कसैले सङहरूको ननस्टप अनलाइनमा अनलाइन प्ले भनेर राखेको हुन्छ, त्यस्तो खण्डमा पनि एउटैले नै अब नहुने रहेछ। अब अर्कोमा तपाईँको होइन, अब एउटै शीर्षक, एउटै सिओ अब एआईबाट बनाएको पत्र। अर्को पोलिसी तपाईँहरूलाई यहाँ दिएछ है, टेम्पलको बारेमा, टेम्पल्सहरूको बारेमा यहाँ दिइरहेको छ। जुन एआईबाट अटोमेटिक तपाईँले भिडियो बनाएकोहरू, एआईबाट अब अटो भोइस जेनेरेट गरेको, यिनीहरू पनि तपाईँको मान्य हुनेवाला छैन। र पहिले एआईहरूको बारेमा नै इफेक्ट देखाएको छ। यो कुराहरू तपाईँ विचार गर्नु। जुन तपाईँ अब कुनै पनि हुन्छ टेम्पलहरू पैसा दिएर पेड भर्जनहरू तपाईँ फ्रीमा युज गर्नुहुन्छ भने त्यो कुराबाट पनि मोनिटाइज हुँदैन। युट्युबले यो धेरै ठुलो परिवर्तन गरेको छ। तपाईँहरूले यो कुराहरू पनि केयर गर्नुहोला र एउटा टेम्पलहरूबाट युज नगरिदिनु होला। र अर्को म पूर्ण यहाँ आउनेछु। ग्रिन स्क्रिनको बारेमा मैले अलरेडी पनि अगाडि नै मैले भनिसकेँ। म अर्को यहाँ देखाउने छु, जसको छ यहाँनिर छ के अरे लो इफोर्ट, जुन युट्युबरको तपाईँको सानो समयमै उत्पादन के अरे उत्पादन मतलब बनाएको भिडियोहरू, जस्तै टिकटकको भिडियोहरू हुन्छ, यिनीहरूमा जुन टिकटकमा बनाएको भिडियो अरूको भिडियो डाउनलोड गरेर तपाईँ पोस्ट गर्नुहुन्छ भने त्योले पनि तपाईँको मोनिटाइज हुँदैन।
र जति पनि यो नियमहरू छ, पोलिसीहरू, सबभन्दा यसको सही उपाय भनेको ओरिजिनल कन्टेन्ट र आफ्नो ओरिजिनल कन्टेन्ट हाल्नु भने यसले गर्दाखेरि तपाईँको मोनिटाइज हुन्छ। ओरिजिनल कन्टेन्ट गर्नु भने सबभन्दा सजिलो र सबै समस्याको एकैपल्टमा समाधान तपाईँले यसबाट हुन्छ, यो कुरा विचार गर्नुहोला। र अर्को छ तपाईँहरूलाई यहाँनिर छ स्लाइड भिडियो, स्थिर छविहरू पाठहरूमा यहाँ मैले जम्मै गुगलबाट होइन गएर सर्च गरेर यहाँ लेखेको छु। र कुनैको स्थिर भन्नेको अब बसिराख्नु, कुनै भोइस छैन र कुनै रियाक्सन छैन र कोही लाइभमा यत्तिकै बसिरहेको छ, केही पनि नगरेर हेरिराख्नु, सुतिराख्नु, त्यो खण्डमा नि हुँदैन। यो कुराहरू पनि तपाईँले विचार गर्नु, केयर गर्नु होला। यो खण्डमा नि तपाईँको च्यानल मोनिटाइज हुँदैन। जे जति मैले बुझेछु र पढेर रिसर्च गरेर मैले तपाईँहरूलाई सेयर गरेको छु। हवस् त, आजलाई भिडियो यति नै होला, यति नै हो। नबुझेको कुरा सोधिदिनु होला। Thank you so much, bye bye, Jay Nepal.